सुखदेवले बताउँदै जानुभयो, हे महाराज परीक्षित, अनि यसरी महाभारतमा घनाघोरको युद्ध पर्यो। हुँदै जाँदाखेरि धर्मको विजय भयो। पाँच पाण्डव भगवान कृष्णले गर्दा युद्ध जित्न सफल भइयो। अनि एक दिन युधिष्ठिर महाराजले भगवान कृष्णलाई बोलाएर नारायण लागे सोधिनलाई। हे भए भरको सबै लागे। नारायण, हे भगवान कृष्ण, सारा महाभारतमा गयो, घोर युद्ध भयो, सारा चाहिँ छेउरी फौजहरू मरे। अनि यो मरेर राज्य चाहिँ सञ्चालन भयो। महाराज आनन्द भएर यो त झुटो संसार रहेछ, यो पनि चटक्कै छोडेर जान पर्दो रहेछ, यो त झुटो संसार रहेछ। भगवान कृष्ण हजुरले पाप मात्रै बोकाउने काम गर्नुभयो, आफन्तहरू धेरै मारियो, यो त केही पनि रहेछ महाराज। भगवान यो चाहिँ साँचो के हो? नारायण लौ न बताइदेऊ। हे बिनती मेरो लाग्छ भने लौ न बताइदेऊ। नारायण, यसरी युधिष्ठिर महाराजले भगवान कृष्णलाई भन्नुभयो, हे परमात्मा भगवान, यो त झुटो संसार रहेछ, यो आखिरीका पलासमा चटक्कै छोडेर जानु पर्दो रहेछ। अनि साँचो चाहिँ के हो भगवान भनेपछि परमात्मा भगवान कृष्णले पाँचै भाइ पाण्डवलाई भन्न लाग्नुभयो, हे दाजु हो, यो त साह्रो झुटो संसार मात्रै हो, आखिरी बलत्र चाहनुहुन्छ भने नि नारायण एउटा कुरा छ। यो त झुटो संसार हो दाजु, चटक्कै छोडेर एक दिन जतिसुकै भए पनि जानुपर्छ। यति साँचो र बलत्र चाहनुहुन्छ भने चाहिँ यो भगवान हरिमा गएर ध्यान गर्नु, यो संसार चटक्कै छोडिदिनुहोस् अनि पलत्र प्राप्त हुन्छ दाजु भनेपछि पाँचै भाइ पाण्डवले रानी द्रौपदीलाई साथमा लिएर बलिका आश्रममा गएर 11 वर्षका नाति परीक्षितलाई श्रीपद लगाएर पाँचै भाइ पाण्डव नारायण गए स्वर्गैमा। यसरी पाँच पाण्डवको स्वर्गारोहण भइसकेपछि महाराज परीक्षितले कलिलै उमेरमा राज्य सञ्चालन गर्दै जानुभयो। आयु भने 60 वर्षको मात्र थियो परीक्षित महाराजको। गर्दै जाँदाखेरि यतातिर के भयो भने महाराज सत्य त्रेता द्वापर बितेर नारायण कली लाग्दै थियो। यसरी सत्य त्रेता द्वापरको अन्त्य भएर कली लाग्दै थियो। परीक्षितको 60 वर्षको आयु पनि पुरा हुँदै थियो। एक दिन के भएछ भने जब कली लाग्ने अवस्था भएको थियो, कली आएर ठक्कै चाहिँ पृथ्वी तलमा आक्रमण गर्यो। कसलाई गर्यो भन्दा धर्मलाई, पृथ्वीलाई। आएर भन्यो परीक्षित महाराजका दरबारमा माग्न भनेर धर्मरूपी गोरु, पृथ्वी रूपी गाई अनि कली तीनजना परीक्षित महाराजका दरबारमा गएर नारायण बिन्ती चढाए। यसरी राजा परीक्षितका सामुन्ने हिसाब माग्न भनेर गए। परीक्षितले देख्नुभयो। अनि तब आएर त्यो तिनैजनालाई नजिकै राखेर राजा परीक्षितले नारायण गर्छन् सोधानी। पहिले गएर परीक्षित महाराजले तीनवटा खुट्टा भाँचिएर एउटा खुट्टा खडा भएको गोरुलाई गएर सोध्नुभयो, बाबु तिमी को हौ? तिम्रो तीनवटा खुट्टा कसरी भाँचे, तिमी को हौ भनेर जब सोध्नुभयो, त्यो भनेको धर्मरूपी गोरु थियो। अनि गोरुले बिन्ती गर्यो, महाराज म भनेको धर्मरूपी हुँ, मेरो चाहिँ सत्यमा मेरो चारै पाउ बराबरी थिए। जब युग बित्दै गयो, धर्मको एकै पाउ भाँचिँदै गयो। अब चाहिँ जम्मा चार युग हुन्छ, धर्मको चार पाउ मध्ये अहिले कलीको सुरुवात भइरहेको छ। अनि एक पाउ मात्रै धर्म छ अहिले यो कलिकालमा नि, तीन पाउ चाहिँ विलीन भइसक्यो। महाराज मेरो तब चाहिँ अब यो कलीको पालो आयो, यो तिनवटा पाउ मेरो गइसक्यो, एउटा पाउले यो संसार चाहिँ थाम्नलाई गाह्रो भइरहेछ भनेर धर्मरूपी गोरुले बिन्ती गर्यो महाराज परीक्षितले। अनि गएर त्यो गौरूपी मातालाई सोध्यो, हे माता गाई तिमी को हौ भन्दाखेरि ती चाहिँ पृथ्वी रूपी गौ माता थिइन्। अनि त्यो रुँदै रुँदै बिन्ती गरी, हे महाराज म पृथ्वी हुँ, उसै त पापको भारी बढेर थाम्न गाह्रो भइरहेछ किन भनेर बिन्ती गरेपछि कालपुरुषलाई गऱ्यो भने तिमी म त कली हुँ भने अनि किन यस्तो अन्याय अत्याचार गर्छौ भन्दा चाहिँ कलीले मेरो त पालो यस्तै हो, कलीमा हेर्नु धर्म एक पाउ मात्रै हुन्छ, अरू तीन थरी चाहिँ पापै पापले ढाकिएको, अनि यो धर्म बचाउन धेरै गाह्रो छ। अनि यो कलीमा धर्म कहाँ छ? भगवान कृष्णको स्वर्गारोहण हुने बेलामा धर्मले रुँदै रुँदै बिन्ती गर्यो, हे भगवान म कहाँ गएर बस्ने भन्दा भगवान कृष्णले भन्नुभएको धर्मलाई बाबु तिम्रो अर्का ठाउँ मिल्दैन, तिमी श्रीमद् भागवतमा गएर बस भन्नुभएको कृष्णले। यसरी पृथ्वी रूपी माताले राजा परीक्षितलाई नारायण बिन्ती चढाइन्। यसरी तीनजनाको कुरा सुनेर परीक्षित एकदम क्रोधित हुनुभयो। अनि कलीलाई मार्न भनेर तरबार झिक्दै गर्दा कली डराएर बिन्ती गर्यो, महाराज बरु हजुरले खटाएको ठाउँमा गएर बस्छु, मलाई नमार्नु भनेर भनेको हुनाले कहाँ दिनुहुन्छ भन्दा अनि परीक्षितले कलीलाई बस्ने बास कहाँ कहाँ दिनुभयो भन्दा जहाँ मदिराको व्यवहार हुन्छ, वेश्यावृत्ति हुन्छ, जुवा हुन्छ, त्यहाँ गएर बस्नु भनेपछि कलीले एक थरी राम्रो पाउँ महाराज भन्यो, के माग्छस् भन्दा सुनमा पनि गएर बस्नु पाउँ भन्यो कलीले। अनि त्यही दिएका कारणले राजा परीक्षितको सुनको मुकुट थियो, त्यही मुकुटमा गएर चाहिँ कली बस्यो। परीक्षित महाराजलाई थाहा भएन, त्यही मुकुट लाएर राजा परीक्षित नारायण जेरुसलेमभित्र राजा एक्लै पर्नुभयो। राजा परीक्षित महाराजलाई नारायण ए तिर्खा लागेछ। यसरी सिकार खेल्न जाँदै गर्दा जङ्गलमा परीक्षित महाराज तिर्खा लाग्यो, पानीको खोजी गर्दै आउनुभयो। र ऋषिका कुटीमा पुग्नुभयो, घडाभरि पानी देख्नुभयो। ऋषि तपमा मगन हुनुहुन्थ्यो। घोडाबाट तल झरेर गुरुदेव मलाई पानी दिनुहोस् भन्नुभयो। अनि गुरु जपमा लागेका हुनाले बोल्नु भएन, दोहोऱ्याइ दोहोऱ्याइ खोर्याइ खोर्याइ परीक्षित महाराजले ऋषिलाई नारायण लागे माग्नलाई। यसरी राजा परीक्षितले दोहोऱ्याइ दोहोऱ्याइ भने, गुरुदेव पानी दिनुहोस् भने। अनि ऋषि बोलेनन्। अनि राजालाई त्यो कलिले गर्दा अहङ्कार उठ्यो, रिस उठ्यो। राजा हुँदा अरू प्रजाले यति सम्मान गर्छन् भने पानी माग्दा पनि दिँदैन भने यो ब्राह्मण कस्तो खालको रहेछ। अत्यन्तै रिसाउनुभयो। हेर्दै जाँदा अलि पर एउटा सर्प मरिरहेको भेटाउनु भएछ। अनि आफ्नो धनुबाणले थपक्क त्यो मरेको सर्प उठाएर तपस्या गरेर ध्यान गरिरहेका ऋषिका गलामा चाहिँ राजा परीक्षितले नारायण लगाइदिनु भयो। सर्प लगाएर परीक्षितले पानी दिएनन्। पानी नदिकन खान नमिल्ने भएका कारणले घोडामा चढेर दरबारको बाटो समाउनुभयो।